हेलो भाइ बहिनीहरू, फ्युचर्स इन्जिनियर्सहरू, के छ? अनि अब हाम्रो 7 दिन बाँकी रह्यो आइओई इक्जामको है। आइओई इन्ट्रान्स इक्जाम दिनको लागि अब 7 दिन बाँकी छ। यो एक हप्तामा हामी कसरी प्रिपेयर गर्छौँ जो हामी राम्रो स्कोर गर्न सक्छौँ आइओई इक्जाममा है। हाम्रो अब इक्जाम नजिक हाम्रो प्रेसर बढ्छ है, कसरी प्रिपेयर गर्ने। आज यो भिडियोमा हामीले यही अब 7 दिनलाई कसरी युटिलाइज गर्छौँ जुन कि हाम्रो म्याक्सिमम् स्कोर आउँछ भनेर यो आइओई इक्जाममा, अनि हामीले चाहेको कलेज पढ्न पाऊँ भनेर त्यही चाहिँ यो भिडियोमा आज हाम्रो है। अब हाम्रो हेर्दा भिडियोतिर लाग्दा फेरि फर्स्ट पार्टमा हामी फर्स्ट डेदेखि सेभेन डेलाई कसरी हामी सेड्युल गर्छौँ त्यो बुझौँ है। फर्स्ट डेदेखि फिफ्थ डेसम्म हामीलाई मेनली फोकस गर्नुपर्ने हुन्छ रिभिजनहरू, मोक टेस्टहरू। अब यति बेला हामीलाई अब कोर्स कन्टेन्ट जति पढाएको छौँ त्यतिमा नै रिभिजन गर्नुपर्ने हुन्छ, नयाँ कुरा पढ्ने हामीलाई केही ध्यान दिनु पर्दैन है। हामीलाई अब डे वानदेखि अब फिफ्थ डेसम्म हाम्रो अब रिभिजन र मोक टेस्टतिर पुरै फोकस गर्नुपर्ने हुन्छ। अनि सिक्स्थ डेमा हाम्रो एउटा फुल फेज मोक टेस्ट दिनुपर्ने हुन्छ है। इक्जाम टाइममा जस्तो हामी प्रिपेयर गरेर इक्जाम दिन्छौँ त्यसै गरी एउटा फुल फेज मोक टेस्ट दिनुपर्ने हुन्छ अनि त्यसको इररहरूलाई एनालाइज गर्नुपर्ने हुन्छ यो सिक्स डेमा। अनि सेभेन डेमा हामीलाई अलि अब जहाँ गाह्रो थियो या पुरै हामी सानो नोट जुन बनाएको छौँ त्यो रिभिजनमा फोकस गर्नुपर्छ। अनि मेन सेभेन्थ डेमा हाम्रो इक्जामको डेमा मेन मेन्टल प्रिपरेसन गर्नुपर्ने हुन्छ कि मेन्टललाई स्टेबिलिटी राखेर, अब मेन्टल स्टेबिलिटी हामी कसरी राख्छौँ, प्रोपर स्लिप लिएर, अब भन्नाले 7-8 घन्टा सुत्नुपर्ने हुन्छ। त्यो अझै अब डेली रुटिनतिर पनि लागौँ हामी नेक्स्ट भिडियो, अब हाम्रो भिडियोको नेक्स्ट पार्टमा। अब हाम्रो डेली रुटिनको कुरा गऱ्यौँ भने सबैको फरक पर्न सक्छ, तर अब हाम्रो टेन्टेटिभ यस्तै रुटिन हुँदा अलि सहज हुन्छ पढ्नमा है। हाम्रो बिहान अब 7देखि 11 बजेसम्म है, बिहानको 7 बजेदेखि 11 बजेसम्म हामी कुनै एउटा विषयलाई जस्तै फिजिक्स, म्याथ, केमिस्ट्री छ होइन, मेन फिजिक्स र म्याथलाई अब म्याथको बढी मार्क आउँछ भने जुन स्ट्रङ सब्जेक्ट छ है, जुनमा बढी मार्क क्यारी गर्छ त्यसलाई फोकस गरेर हामी जुन सानो नोट बनाएको हुन्छ आफ्नो नोट, फेरि अब किताब पढेर अब यो 7 दिनमा साध्य छैन, जति हामी सानो नोट बनाएको छ आफ्नो त्यसलाई हामी रिभिजन गर्छौँ है। सानो नोटहरू अनि फर्मुलाहरूको हामी रिभिजन गर्छौँ। अनि नेक्स्टतिर अब हाम्रो आफ्टरनुनमा 1देखि 4 बजेसम्म है, अब कसैको 2देखि 5 होला, अब टाइम फरक पर्न सक्छ है, तर हामी 1देखि 4 बजेसम्म टेन्टेटिभ हामी अब च्याप्टर वाइज मोक टेस्टहरू दिनुपर्ने हुन्छ। अब हाम्रो कतैको मोक टेस्ट हुन्छ नि त, मोडल क्वेसनहरू त्यहाँको च्याप्टर वाइज अब या सब्जेक्ट वाइज हामीलाई दिइराख्नुपर्ने हुन्छ, त्यति बेला दिन्छौँ। अनि तुरुन्तै जति जुन मिस्टेक भयो त्यसलाई एनालाइसिस गरेर हामी त्यो अब आफ्नो नोटमा अब यो यो मिस्टेक हुँदैछ, योमा ध्यान दिनुपर्ने हुन्छ, त्यति हामीलाई गर्नुपर्ने हुन्छ। अनि लास्टको इभिनिङमा 6देखि 9 बजेसम्म मानौँ न टेन्टेटिभ 6देखि 9 बजेसम्म, कसैको 7देखि 10 हुनसक्छ होला है। त्योमा हामी जुन जुनमा हाम्रो रङ भइरहेको हुन्छ, जहाँ विक छौँ हामी त्यहाँ रिभिजन गर्नुपर्ने हुन्छ। र प्रिभियस मेन यो साँझको बेला राति बेला हाम्रो के गर्नुपर्ने हुन्छ, प्रिभियस पास्ट क्वेसनहरू कस्तो खाले सोध्छ त्यो हामीले हेरेर प्र्याक्टिस गरिराख्नुपर्ने हुन्छ है। अनि मेन इम्पोर्टेन्ट कुरा पुरै होल डेमा हामी मिनिमम 7देखि 8 घन्टा स्लिप लिनै पर्छ। अब कति पनि हामी जान्ने छौँ या नजान्ने छौँ भने स्लिप नेसेसरी मस्ट 7देखि 8 घन्टा हाम्रो नेसेसरी स्लिप हुनुपर्ने हुन्छ है, किनकि ब्रेनलाई रिकल गर्न अब मिनिमम त्यति स्लिप भयो भने हाम्रो ब्रेनले राम्ररी फङ्सन गर्न सक्छ है। अब नेक्स्टतिर अब यो भिडियोको नेक्स्ट पार्टमा हामी जाँदा हेर त कुन टपिकमा हामीलाई प्रायोरिटाइज गर्नुपर्ने हुन्छ है, कुन टपिकमा हामीलाई फोकस दिनुपर्ने हुन्छ। जस्तै म्याथको क्वाड्रेटिक इक्वेसन भयो, ट्रिग्नोमेट्री, क्यालकुलस भयो, फङ्सन, भेक्टरहरू, यिनीहरूबाट क्वेसन फिक्स क्वेसन हुन्छन् जुनबाट अलिक बढी मार्क कभर गर्छ होइन, त्योबाट हामीलाई त्यो च्याप्टरहरू अलिक बढी फोकस गर्नुपर्ने हुन्छ। जस्तै फिजिक्समा मेकानिक्स भयो अनि हिट, मोडर्न फिजिक्सहरूबाट अझै जस्तै अब हामी पढाइ हुन्छ नि त, अब पास्ट क्वेसन एनालाइज गरेर जुनबाट अलिक बढी रिपिटेटिभ क्वेसन छ त्यसलाई हामी अलिक बढी फोकस गर्नुपर्ने हुन्छ। ग्रामर इङ्ग्लिसमा भयो भने ग्रामर रुल, सेन्टेन्स करेक्सनहरू भयो, त्योहरू अलिक बढी फोकस गर्नुपर्ने हुन्छ। अनि मेन हाम्रो अब यो 7 दिनमा आइओईको पास्ट क्वेसन जुन छ त्यो जति सक्दो हामीलाई गर्नुपर्ने हुन्छ। अनि त्यो हामी कहाँ रङ गर्छौँ त्यो गर्नुपर्ने हुन्छ है। अनि हामी आफू स्मल इक्जाम दिनको लागि पनि छोटो छोटो नोट बनाइराख्नुपर्छ, जुन फर्मुला हामी बिर्सिरहेको हुन्छौँ या जुन फर्मुला मोस्ट इम्पोर्टेन्ट फर्मुला हो त्योहरू बनाएर राख्छौँ यो 6 डेसम्म। अनि सेभेन डे हामी इक्जाम जानुभन्दा इक्जाम जानु दिन अब हामी त्यो एकचोटि हेरेर जान्छौँ है। अनि अब नेक्स्ट पार्टमा हामीले अब कसरी स्ट्राटेजी बनाउनु पर्ने हुन्छ मोक टेस्ट दिन है, मिनिमम 2 डेमा एउटा फुल मोक टेस्ट दिनुपर्ने हुन्छ। त्यो जुन यसरी दिनुपर्ने हुन्छ, जस्तै अब हामीले स्टप वाच लगाएर है, हाम्रो इक्जामको टाइम जति छ है त्यतिको स्टप वाच लगाएर त्यो टाइममा न कतै हामी ब्रेक लिएर न कतै बाहिर गएर फुल फोकस मानौँ हामी इक्जाममै बसेका छौँ त्यस्तो गरेर हामीले प्रिपेयर गरेर मोक टेस्ट दिनुपर्ने हुन्छ। अनि हामी त्यो मोक टेस्ट सक्न बित्तिकै 1 घन्टा हामी त्यसको अब एनालाइजमा गर्ने टाइम दिन्छौँ, कहाँ हामी मिस्टेक गरे, कुन टपिकलाई हामीलाई रिभिजन चाहिन्छ, कुन पार्टमा हामी स्लो गए, अलिक टाइम धेरै लाग्यो है, त्योहरू तुरन्त ट्र्याक गरिराख्नुपर्ने हुन्छ। हामीले पुरै ट्र्याक गरेर अनि हामीलाई 1 घन्टापछि अब एकछिन रेस्ट लिनुपर्ने हुन्छ। अनि अब यो भिडियोको लास्ट पार्टमा हामी मेन इक्जाम दिन हामी कसरी प्रिपेयर गर्छौँ भने हेर त, इक्जाम दिन हामी हेर अब इक्जाम दिन हामीलाई केही गरेर भएन। यो अब यो पार्टमा हामी जति प्रिपेयर गरेछौँ, हामीलाई फुल पोजिटिभ हुनु पऱ्यो। आफ्नो हार्डवर्किङमा हामी पुरै मिहिनेत गरेको छौँ। अनि अब के गर्नुपर्छ, इक्जाम दिन केही टेन्सन लिनु भएन, पुरै काम बस्नु पऱ्यो। मिनिमम 7-8 घन्टा त स्लिप लिएकै हुनु पऱ्यो। हामी यो पुरै 7 दिनमा स्लिपमा नो कम्प्रोमाइज। अब पढ्न छुटोस् के छुटोस् मतलब भएन, तर स्लिपमा नो कम्प्रोमाइज। 7देखि 8 our minimum sleep है। अनि अब हामी यो 7 दिनमा पुरै हेल्दी डाइटहरू लिनुपर्ने हुन्छ, अझै ब्रेन एक्टिभ होस्। अनि हामी सफिसियन्ट वाटर खानुपर्ने हुन्छ। अनि इक्जाम दिन, इक्जामभन्दा 2 दिन अघिदेखि नै हामीले के गर्नुपर्ने हुन्छ, नयाँ टपिक केही टच गर्नु पर्दैन। 2 दिनभन्दा पनि यो 7 दिनमा नयाँ टपिक केही छुनु नै भएन। अब यो फर्स्ट सेकेन्ड डे नयाँ टपिक अब जुन रिभिजन गर्ने छैनौँ भने त्यो छुँदा भयो, तर अब नेक्स्ट डे इक्जामभन्दा 2 दिन प्रिभियसदेखि कहिले अब नयाँ टपिक छ भने स्किप गरिदिनु पऱ्यो, हामीले केही टचै गर्नु भएन त्योमा। अनि सबभन्दा मोस्ट इम्पोर्टेन्ट, अब आइबीको इन्ट्रान्स एडमिट कार्ड हुन्छ, त्यो डाउनलोड गरेर प्रिन्ट गरेर राख्ने हो। त्यो दिन इक्जाम सेन्टर कहाँ छ अब सिलेक्ट गर्ने बेला नै हामीले थाहा हुन्छ त्यहाँ हो कुन ठाउँमा सिलेक्ट गरेका छौँ, पुलचोकमा कि पोखरामा कि अनि धरानमा कहाँ सिलेक्ट गरेका छौँ। अनि अब सेन्टर डिटेलहरू भयो, कुन हामी फर्म भरेका छौँ भन्नाले फर्म भर्नमा कुन आइडेन्टिफिकेसन डकुमेन्ट दिएको छौँ त्यो ओरिजिनल लिएर हामी जान्छौँ। मेन अब क्लोथ पनि अब लाइट कलरको पिन्नु पऱ्यो, त्यति डार्क कलरको नपिन्दा राम्रो हुन्छ, किनकि डार्क कलरको पिन्दा अलि हामीलाई त्यो हुन्छ अनकम्फर्टेबल टाइपको। अब लाइटहरू भयो भने धेरै अब्जर्भ गर्छ है। अनि कम्फर्टेबल कलर आफू जुनसँग कम्फर्टेबल छ त्यो पिन्दा इक्जाम डेमा राम्रो हुन्छ है। सो अब यो 7 दिनकै हामी सेड्युल कसरी गर्ने, यो आइडियल सेड्युल हो। अलिअलि डेबिट हुनसक्छ होला है, त्योमा कुनै कुरा होइन। हामी अब यति दिनसम्म आउँदा अब हामीले मेहनत गरेर पढेकै नै छौँ, त्यो कुनै कुरा भएन। आफ्नो प्रिपरेसनमा पोजिटिभ हुनु पऱ्यो, हामी धेरै प्रिपेयर गरेका छौँ भनेर अब पोजिटिभ मेन्टालिटीको साथ हामी इक्जाम हलमा जानु पऱ्यो। अनि हामीले सक्दो नरङ गरिकन अब जति आउँछ पहिला आउने 100% राइट हुनेले सबै टिक लगाउने, अनि जुन नहुनेमा अब जुनमा अप्सनमा हुन्छ नि अप्सनमा एलिमिनेट गरेर ट्राई गर्ने है। क्वेसन कुनै छोड्नु भएन, नेगेटिभ मार्किङ पनि छ भने हामी कुनै छोड्नु भएन, किनकि अब 10% नेगेटिभ मार्किङ छ, 10वटामा हाम्रो कुनै न कुनै अब हिट एन्ड ट्रायल मेथडबाट पनि राइट हुँदो रहेछ है। त्यसैले आत्तिनु भएन, हामी सबै क्वेसन गरेर आउनु पऱ्यो। Best of luck. अब यस्तै भिडियो तपाईँहरूलाई केही फाइदा पुऱ्याएको होला भने यो इन्फिनिटी एकाडेमीलाई सब्सक्राइब गरिराख्नु होला। अब यस्तै यस्तै भिडियो आउँछ। अब इक्जाम पछि अब कुन ऱ्याङ्क कट अफ ऱ्याङ्कको भिडियो पनि हामी ल्याउने छौँ, कुन कति ऱ्याङ्क आउँदा कुन हामी कलेजमा कुन फ्याकल्टी पढ्न सक्छौँ, अनि प्रायोरिटी फर्महरू भर्ने हामी सबै ल्याउने छौँ। हस् त, thank you.